नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले इटालीको लोककथा लिएर आएको छु। कथाको शीर्षक भगवानको जोकर। यस कथालाई टमी पाउलोज्यूले संकलन गर्नुभएको हो। कथा भगवानको जोकर। धेरै वर्ष अघि सेरेन्टोमा एउटा जियोवानी नामक सानो केटो बस्ने गर्थ्यो। उसको आफ्नो भन्नु संसारमा कोही थिएन। उसँग लगाउने लुगा समेत ढंगको थिएन। उसले वर्षौंदेखि त्यही एउटा फाटेको लुगा लगाएर मानिसको घर घर झार्दै खाना मागेर खाने गर्थ्यो। रात पर्दा अर्काको ढोका अगाडि सुत्ने गर्थ्यो। यतिको कठिन जीवन हुँदा पनि ऊ दुखी भने कति पनि थिएन, किनकि उसँग एउटा यस्तो अनौठो प्रतिभा थियो जुन त्यस सहरमा अरू कसैसँग थिएन। कुनै जादुगरले जस्तै उसले ससाना बलहरू एकैसाथ हावामा फालेर समात्न सक्थ्यो। उसलाई जस्तो जङ्गलिङ गर्न त्यस सहरमा अरू कसैलाई आउँदैन थियो। ऊ हरेक दिन मिस्टर ब्याप्टिस्टाको फलफूल र तरकारी पसल अगाडि गई जगलिङ गर्ने गर्थ्यो। उसले कागती, सुन्तला, स्याउ तथा भ्यान्टा जस्ता अन्य सब्जीहरू पनि जगलिङ गर्ने गर्थ्यो। जियोवानीको प्रतिभालाई नजिकबाट निहाल्न भिड सधैँ ठेलमेल गर्दै मिस्टर ब्याप्टिस्टाको पसल अगाडि जम्मा हुने गर्थे। जियोवानीको खेल समाप्त भएपछि भिडले मिस्टर ब्याप्टिस्टबाट तरकारी र फलफूलहरू किन्ने गर्थे। त्यसपछि मिस्टर ब्याप्टिस्टाकी श्रीमतीले जियोवानीलाई सधैँ एक कचौरा तातो सुप पनि दिने गर्थिन्। गरिब जियोवानीको लागि त्यतिको सुविधा पाउनु भनेको पनि निकै ठूलो कुरो थियो। एक दिन एउटा सर्कस टोली आफ्नो खेल ठाउँ ठाउँ प्रस्तुत गर्दै सेरेन्तोमा आइपुग्यो। प्रदर्शन गर्दै गर्दा जियोवानीले अर्लेचिनो र कोलम्बिनालाई सुन्दर लुगामा नाच्दै गाउँदै गरेको देख्यो। अहो, जियोवानीले मनमा नै भन्यो, मलाई पनि यस्तै जीवन जिउनु छ। त्यसैले सर्कस समाप्त हुन साथ जियोवानी त्यस सर्कसका सर्कस मास्टरसँग आफ्नो बारे कुरा गर्न गयो। होइन होइन, मास्टरले भन्यो, मलाई तिमी जस्तो सडकको भिखारी केटो चाहिँदैन, अन्तै गएर भिख माग्न जाऊ। तर मलाई तपाईँको टोलीमा सामेल गराउनु भयो भने धेरै फाइदा हुन सक्छ, म धेरै मद्दतगार हुन सक्छु। जियोवानीले बिन्ती गर्दै मास्टरलाई भन्यो, म प्याकिङ र अनप्याकमा मद्दत गर्न सक्छु, गधाको हेरचाह गर्न सक्छु र मालिक हजुर, म पनि जादुगरले जस्तै जङ्गलिङ गर्न सक्छु। त्यसपछि जियोवानीले आफ्नो खेल मास्टरलाई देखायो। ठिकै छ, सर्कस मास्टरले जियोवानीको जगलिङ हेरेर भने, अलि बढी तालिम र अभ्यासले तिमी राम्रो गर्न सक्छौ, तर म तिमीलाई पैसा दिन सक्दिन है। सुत्ने ठाउँ, इटालीका उत्कृष्ट खेलाडीहरूसँगको संगत र खाजामा एक कचौरा चाउचाउ, योभन्दा बढी म तिमीलाई केही दिन सक्दिन। म तयार छु मालिक, जियोवानीले भन्यो। सर्कस मास्टरले जियोवानीलाई एउटा मौका दिने सोचेर भने, ल आफ्नो सामान बोक, हामी यहाँबाट एक घण्टामा हिँड्नेछौँ। त्यसपछि जियोवानीले मिस्टर र मिसेस ब्याप्टिस्टासँग बिदा मागेर सर्कसको कलाकार बन्न टोलीसँग हिँड्यो। केही समयपछि मास्टरले उसलाई सर्कसको पोसाक दिए र जियोवानीले भिडको अगाडि आफ्नो खेल प्रदर्शन गर्न थाल्यो। ऊ जोकरको अनुहारको मास्क लगाई पर्दाबाट बाहिर निस्कन्थ्यो र नाटक सुरु हुन अघि झुकेर भिडलाई अभिवादन गर्थ्यो। त्यसपछि उसले रंगीन झोला खोलेर गलैँचा ओछ्याउँथ्यो र आफ्नो खेल प्रस्तुत गर्थ्यो। सुरुमा ऊ बाँसका लट्ठीहरू र प्लेटहरू हावामा फालेर जगलिङ गर्ने गर्थ्यो। त्यसपछि ऊ पोलहरूमा प्लेटलाई सन्तुलन गरेर तिनीहरूलाई घुमाउने गर्थ्यो। त्यसपछि उसले तारको रिङ र आगोको मसालबाट पनि जगलिङ गर्ने गर्थ्यो। त्यसपछि उसले रातो, सुन्तला, पहेँलो, हरियो, निलो र अन्तमा बैजनी रंगका बलहरू पालै पालो हावामा फ्याँकेर जगलिङ गर्ने गर्थ्यो। जादुगर जियोवानीले रंगीन बलहरूको इन्द्रेणी बनाइरहेको जस्तो देखिन्थ्यो। तीव्र गतिमा जगलिङ गर्ने क्रममा अनि अब स्वर्गमा सूर्य भनेर ऊ चिच्याउँथ्यो र त्यो देखाउन उसले एक चम्किलो सुनौलो रंगको बल उठाउँथ्यो र त्यसलाई माथि माथि फ्याँक्थ्यो अनि बिस्तारै जगलिङको गति बढाउँदै हावामा फ्याँक्थ्यो। उसको खेल हेर्न जम्मा हुने भिड उसलाई देखेर रमाउँदै उफ्रन थाल्थ्यो। छोटो समयमै जियोवानी निकै प्रसिद्ध भयो र अन्तत उसले सर्कसलाई विदा गरेर एक्लै सहर सहर डुल्दै आफ्नो खेल प्रदर्शन गर्नतिर लागि पर्यो। उसले इटालीका सबै सहरहरूमा यात्रा गर्यो र उसको पहिरन अहिले धेरै सुन्दर भए तापनि उसले सधैँ आफ्नो अनुहारमा जोकरको मुखौटा लगाउने गर्थ्यो। एकपटक उसले ड्युकको लागि समेत जगलिङ गरेको थियो। त्यसपछि उसले राजकुमारलाई आफ्नो कर्तव्य देखायो र त्यही काममा लीन भयो।
पहिला लट्ठी, त्यसपछि प्लेट, त्यसपछि क्लब, रिङ अनि आगोको मसाल गर्दै अन्तमा उसले रंगीन बलहरूको इन्द्रेणी देखाउँथ्यो। अब स्वर्गमा सूर्यलाई हेर्नुहोस् भन्दै ऊ चिच्याउँथ्यो। सुनौलो बल माथि माथि फाल्दा भिड खुसीले भरिएर जोरदार ताली बजाउने गर्थे। एक दिन दुई सहरहरू बीचको यात्रा गर्दा जियोवानी एक ठाउँमा रुखको छायामा बसेर रोटी र चिज खाँदै थियो। टाढाबाट दुई साधुहरू तल ओर्लेर उखा आइपुगे। के तपाईँ हामीसँग खाना बाँड्न सक्नुहुन्छ, प्यारो जोकर? ती साधुहरूले जियोवानीलाई सोध्छन्। भगवानको प्रेम र हाम्रो सेन्ट फ्रान्सिसको आशीर्वादको लागि कृपया हामीलाई पनि थोरै दिनुहोस्। बस्नुहोस् साथीहरू, मसँग प्रशस्त खाना छ, जियोवानीले मुस्कुराउँदै भन्यो। त्यसपछि तिनैजनाले जियोवानीले दिएको खाना मिलेर खाए। खाँदै गर्दा दुई साधुले जियोवानीलाई आफूहरू कसरी सहर सहर खानाको लागि भेक माग्दै यात्रा गर्दै परमेश्वरको प्रेम र आनन्दको सन्देश फैलाउँदै थिए भन्ने कुरा बताए। हाम्रा संस्थापक र मालिक सेन्ट फ्रान्सिस भन्नुहुन्छ, सबैले भगवानको महिमा गीत गाउँदछ। यहाँसम्म कि तपाईँले पनि जगलिङ पनि भगवानको पूजा गर्नु जस्तै हो, एक साधुले भने। तपाईँ जस्ता मानिसहरूका लागि यो ठिक छ, तर म मानिसहरूलाई हँसाउन र ताली पाउनका लागि मात्र स्टन्ट गर्छु, जियोवानीले भन्यो। साधुहरूले भने, यो एउटै कुरा हो। यदि तपाईँले मानिसलाई खुसी दिँदै हुनुहुन्छ भने तपाईँ भगवानको पनि पूजा गर्दै हुनुहुन्छ। सायद यदि तपाईँहरूलाई त्यस्तै लाग्छ भने, जियोवानीले हाँस्दै भन्यो। तर अब म अर्को सहरको लागि निस्कनुपर्छ। तपाईँहरूलाई शुभकामना, फेरि भेटौँला। त्यसपछि जियोवानी जहाँ गए हावा उसको जादुको प्रसिद्धले भरिएको थियो र उसका क्लबहरू र रिङहरू मसालले हावामा आफ्नो खेल प्रदर्शन गर्न थाल्थ्यो। सधैँ अन्तमा उसले मानिसहरूलाई रंगीन बलहरू र स्वर्गमा सूर्यको साथै इन्द्रेणी देखाउने गर्थ्यो। जियोवानी जहाँ जहाँ जान्थ्यो त्यहाँ भिडको अनुहारमा मुस्कान छरिदिन्थ्यो। ऊ जता गए पनि हाँसो र उसको जय जयकारका आवाजहरू सहरमा गुन्जिरहन्थ्यो। यसै गरी धेरै वर्ष बित्यो। जियोवानी बुढो हुँदै गयो र अब गाह्रो र अनुकूल समयले उसको जीवन अप्ठ्यारो बनाउन थाल्यो। मानिसहरू अब उसको कार्यक्रममा त्यति रुचि रहेन। उनी एक पुरानो जोकर हुन् जसले चिजहरू हावामा फ्याँकेर समात्छ। हामी सबैले उसको खेल पहिले खुब हेर्ने गर्थ्यौं, मानिसहरू भन्न थाले। यसले जियोभानीलाई खुब दुखी बनायो। त्यसपछि एक दिन उसले आफ्नो चाल चलाउँदा स्वर्गमा सूर्य देखा परेन र रंगीन गोलाहरूको इन्द्रेणी खसेर आयो र त्यसपछि उसको वरिपरि उभिने भिडले उसको मजाक गर्न थाल्यो। अब जनता खुसी थिएनन्। त्यसपछि भिडले भयानक काम गर्यो। तिनीहरूले जियोभानीलाई तरकारी र ढुङ्गाले हाने। त्यसपछि ज्यान जोगाउन भाग्नु परेको थियो। एउटा नालीको छेउमा जियोवानीले आफ्नो जोकरको मुखौटो फुकाल्यो। त्यसपछि उसले आफ्नो लट्ठी, प्लेट, क्लब र रिङ सहित रंगीन बल पनि लुकाइदियो। त्यसपछि उसले आफ्नो लुगा फुकाल्यो र सदाको लागि जगलिङ गर्न छाड्ने निर्णय गर्यो। उसको बाँकी बचेको थोरै पैसा पनि चाँडै सकियो। समयमै उसको लुगा पनि च्यात्तिन थाल्यो र आफ्ना बाल्यकालमा जस्तै मानिसहरूको ढोका अगाडि सुत्ने र खाना माग्ने गर्न थाल्यो। अब घर जाने बेला भयो, बुढो जियोवानीले थकित भएर भन्यो। त्यसपछि ऊ सेरेन्टो फर्कियो। जुन दिन ऊ सेरेन्टो फर्केको थियो त्यस रात भने निकै चिसो थियो। हावा द्रुत गतिमा चलिरहेको थियो र मुटु कमाउने भारी वर्षा भइरहेको थियो। त्यस रात बुढो जियोवानी बिस्तारै हिँड्दै लिटिल ब्रदर्स चर्चमा पुग्यो, तर त्यहाँ पुग्दासम्म धेरै अँध्यारो भइसकेको थियो। पानीमा नित्रुक्क भिजेको, चिसोले थरथर काम्दै गरेको बुढो जियोवानीले चर्चमा प्रवेश गर्यो र एउटा कुना च्यापेर त्यहीँ सुत्यो। धेरै थाकेको हुनाले ऊ त्यहाँ चाँडै नै निदायो। भोलिपल्ट चर्चमा बिहानको सङ्गीत सुरु हुँदा जियोवानी बिउज्यो। चर्च मैनबत्तीको उज्यालोले छलमल्ल थियो र मानिसहरूले ग्लोरिया ग्लोरिया भन्दै गाउँदै थिए। यस्तो सुन्दर दृश्य देखेर जियोवानीले आफ्नो आँखामा विश्वास गरेन। त्यहाँ उसले पादरीहरू, दिदीबहिनीहरू र सहरवासीहरूको लामो लाइन लागिरहेको देख्यो। सबै सुन्दर उपहारहरू बोकेर चर्च गइरहेका थिए। तिनीहरूले आफ्ना उपहारहरू एउटी महिला र उनको बच्चाको मूर्तिको अगाडि राखे। यो सब के हो? जियोवानीले ऊ नजिकै उभिएकी एउटी महिलालाई सोध्यो। तिमीलाई थाहा छैन बुढो मान्छे, आज पवित्र आत्मा येशूको जन्मदिन हो, त्यसैले त्यहाँ यी उपहारहरूको चाङ छ, महिलाले भनिन्। कार्यक्रम समाप्त नभएसम्म जियोवानीले चकित भएर चारैतिर हेरिरह्यो। त्यसपछि बिस्तारै चर्च खाली हुँदै गयो र लेडी एन्ड the चाइल्डको वरिपरि झलमल्ल मैनबत्तीहरू बाहेक अन्य ठाउँ अँध्यारो थियो। जियोवानी मूर्तिको अलि नजिक गयो। महिलाको काखमा रहेको बच्चा उसलाई निकै गम्भीर र कठोर देखिरहेको जस्तो लाग्यो।
अहो लेडी, मसँग पनि बच्चालाई दिनका लागि केही भएको भए हुन्थ्यो। यति धेरै सुन्दर उपहारहरू पाएर पनि तपाईँको बच्चा धेरै दुखी उदास देखिन्छ। तर एकैछिन पर्खनुहोस्, मानिसहरूलाई हँसाउन मलाई राम्ररी आउँछ, जियोवानीले भन्यो। त्यसपछि जियोवानीले आफ्नो झोलाबाट पुरानो लुगा निकालेर लगायो। त्यसपछि उसले आफ्नो जोकरको मुखौटा लगायो, एउटा सानो गलैँचा ओछ्यायो र त्यसपछि जगलिङ गर्न थाल्यो। पहिले लट्ठीहरू, त्यसपछि प्लेटहरू, त्यसपछि उसले प्लेटहरूलाई लट्ठीहरूमा राखेर घुमायो। त्यसपछि क्लबहरू र रिङहरूबाट उसले जगलिङ प्रस्तुत गर्यो। ढोका बन्द गर्न भित्र आउँदा ब्रदर सेक्टनले जियोवानी जगलिङ गरिरहेको देख्यो। त्यो देखेर ब्रदर सेक्टन तर्सिए। फादर, फादर, उसले करायो र त्यसपछि मुख्य पुजारीलाई बोलाउन दौडियो। अधर्म भइरहेको छ, छिटो जाउँ, जियोवानीले भने। न त ब्रदर सेक्टनलाई देखे न त सुने। अब पहिले रातो बल, त्यसपछि सुन्तला, बच्चालाई हेरेर मुस्कुराउँदै जियोवानीले भन्यो। अब पहेँलो, त्यसपछि हरियो अनि निलो र बैजनी। सबै बलहरू अब हावामा इन्द्रेणी जस्तै देखिन थाल्यो र अन्तमा जियोवानी कराए, स्वर्गमा सूर्य। उसले सुनौलो बल चारैतिर माथि माथि उडाउँदै जगलिङ गर्दै थियो। जियोवानीले आफ्नो जीवनमा कहिले यति खुसी भएर जगलिङ गरेको थिएन। अझ माथि माथि र तीव्र गतिमा उसले जगलिङ गर्दा हावा रंगले भरिएको जस्तो देखियो। यो दृश्य एकदम भव्य थियो। जियोवानीको मुटुको धड्कन बढ्न थाल्दा समेत ऊ रोकिएन। यो तिम्रो लागि हो प्यारो बच्चा, मात्र तिम्रो लागि, ऊ खुसीले चिच्यायो। त्यसपछि अचानक उसको बुढो मुटुको धड्कन रोकियो। जियोवानीको मृत शरीर भुइँमा एक्कासी लड्यो। प्रधान पुजारी र ब्रदर सेक्टन दौडिँदै भित्र आए। बुढो जियोवानी सामु झुकेर मुख्य पुजारीले भने, हेर, यो गरिब जोकर मरिसकेछ, उसको आत्माले शान्ति पाओस्। तर ब्रदर सेक्टन पछाडि फर्केर लेडी र उनको पवित्र बच्चालाई निहालेर हेऱ्यो। त्यसपछि उनले जुन दृश्य देखे त्यसले उनलाई तीन छक्क पारिदियो। इसारा गर्दै उनले फादरीलाई भने, फादर, फादर, उता हेर्नुहोस् त छिट्टै। बच्चाको मुखमा मन्द मुस्कान थियो र उसको हातमा सुनौलो बल थियो। यो रहेको थियो इटालियन लोककथा भगवानको जोकर। यो कथालाई टमी पाउलोज्यूले संकलन गर्नुभएको हो। यो सँगै आजको लागि कथा सकिएको छ। तपाईलाई आजको कथा के कस्तो लाग्यो? कथा सम्बन्धी प्रतिक्रिया भए कमेन्टमा उल्लेख गर्नुहोला। साथै तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।